लेकिन एक सेकेन्ड।
मासाला यो कम्पनीमा यार जिन्दगीमा छुट्टी दिँदैन हौ मासाले। बाउलाई त कोराकुरो खाउँ जस्तै लाग्छ हौ म त रिसले त। टेन्सन पनि कति भएको है मासाला। ओह।
दाजु, के भयो?
के गर्ने लास्ट टेन्सन।
किन? मेरो त आज छुट्टी भयो नि दाजु, अब एकछिन थकाइ मारिहाल्यो, अब त घर जाने हो, टन्न सुत्ने हो।
ए छुट्टी नै भयो?
मेरो त छुट्टी हो अब 2 दिन।
हेर यो नागाको चाहिँ छुट्टी हुनुपर्ने। बिजोग पो रमाइलो छ त हौ।
तपाईँको छुट्टी भएन?
अब गयो भइगयो नि त छुट्टी भयो भने।
गएर सुतिन्छ नि मस्तसँगले। अब किन
ए पक्कै यता आइज भाइ, रिसोको झकमा भनी पो हालेँ कि एउटा काम गरिदेऊ न।
नागा नभन्नु न, बिहे होला नि त मेरो पनि।
ओ मेरो श्रीमती ल्याइदेऊ न हौ, मिल्छ। त्यति काम गऱ्यो भने त भइगयो हौ। मलाई त
तपाईँको श्रीमती म लानु?
लानु होइन ल्याउनु के, ल्याइदेऊ, ल्याउदैन भनेको।
तपाईँको श्रीमती मैले किन ल्याउनु पर्ने यहाँ?
अनि म साथी होइन,
साथी त हो।
ल्याइदेऊ न भनेको मानिहाल्छ, चिनिहाल्छ आखिरी।
यो भने चाहिँ भाउजूकै याद आयो।
बाइक छ नि त तिम्रो, हरहर लिएर आउँछौ।
श्रीमती मैले ल्याइदिनु पर्यो, मान्नुहुन्छ त?
मान्छे चिनेको छ नि त।
भर्खर बिहे गरे हो, याद पनि आएको होला।
अँ आएको छ आएको छ, ल्याइदेऊ ल, त्यति काम गरिदेऊ ल।
ल,
त्यति गऱ्यो भने त म कम्पनीमा।
म आउँदाखेरि भाउजू लिएर आउँछु। ल भाउजू,
हजुर।
भाउजू नमस्ते।
नमस्ते बाबु।
उहाँ काम गर्ने ठाउँमा दाइलाई तपाईँको साह्रै याद आयो अरे, तपाईँ पनि जानुपर्ने भयो।
दाइलाई त याद आइहाल्छ नि, भर्खर भर्खर बिहे गर्नुभएको।
तपाईँ झट्टै जानुपर्ने भयो। लु हिँडिहाल्नु त मसँग, लु बाइकमा हिँडिहाल्नु त।
म त त्यहाँबाट भ्याउँदिनँ नि, अब विद्यार्थीहरूलाई पढाउनु पऱ्यो, स्कुल जानुपर्छ।
ए उहाँ दाइले माम साम केही नखाइकन सुर्ता लिएर बसिरहेको छ, झट्टै हिँडिहाल्नु न।
दाइलाई मेरो याद आएको होला, दाइलाई यो लगाएर दिन्न मादल। दाइको याद यसले नै के गरेर मेटाउँछ।
तपाईँको यादमा यो लाँदा मिल्यो त?
मिल्छ।
कस्ता खालका हुनु हाम्रा दाइ। ठिकै छ, यो लाँदा मिल्छ भने पनि। ल गएँ ल भाउजू। होइन, यी हाम्रा दाइ त अचम्म के पो रहेछन् त हौ, बुढीभन्दा प्यारो मादल। मादल चाहिँ दाइलाई दिएर बुढी चाहिँ मै उडाउँ कि क्या हो। हाम्रो दाइलाई बुढीभन्दा मनपर्छ मादलु, नाच्छु म त लगाएर गाजलु।
सूर्य दाजु पनि घर जानुभएको, अब कतिखेर आउनुहुन्छ? ज्ञानी दाई पनि खोइ पिर चिन्ता लागेर के भएको बाहिर निक्लिनु भन्नुभएको छ। ओइ तिमीहरू ढोका खोल बोल।
हजुर।
खोइ
सूर्य दादा आउनु भएन?
ए दादा खोइ घर जान्छु छुट्टी दिनुभएको थियो र जानुभएको छ, अब आउनुहुन्छ होला, खाना पकाउनु पर्छ है।
के छ हौ भाइ हो?
ए दाइ ठिक छ,
के खाना बनायो?
अँ बनाउँदैछु नि दाजु।
पकड पकड।
होइन अनि ज्ञानी दाजुको श्रीमती ल्याउँछु भनेर जानुभएको छ त मादल पो लिएर आउनुभयो त।
ए हाम्रो ज्ञाने दाइलाई त बुढीभन्दा प्यारो रहेछ नि हौ मादल त। अलिअलि त बजाउँदै आए, पड्काउँदै आए बाटो बाटो।
हामी पनि बजाउन पड्काउनु मिल्छ दाजु यो।
ए मस्त पड्काउन मिल्छ। दाजु खोइ त ज्ञान दाजु?
दाजु खोइ पिर चिन्ता लागेर म बाहिर जान्छु भन्नुभएको छ, 1-2 घन्टा भइसक्यो आउनै भएको छैन।
ए त्यसरी म बाहिर जान्छु। ल म बाहिर खोज्छु ल दाइलाई।
ल ए ल ल म पड्काउँदै गर्छु अब।
ल ए ल हेर दाजु
होइन अनि एक्लै आइछस् त हौ, अनि खै मैले भनेको ल्याइनस्?
ल्याएको छ, साथीहरूले बजाउँदैछन् अहिले।
अनि खोइ त
बाटोमा पनि बजाउँदै बजाउँदै आयो, नयाँ नयाँ रहेछ हेर्नु दाजु। हात दुखेर यार। के भयो दाजु?
के भनेछ रे?
दाजु सुन्नु न, मैले भनेको सुन्नु।
तँ के सुन्नु के सुन्नु, मैले सब बुझिसकेँ।
दाइ दाइ मेरो कुरा सुन न पहिला।
के सुन्नु के सुन्नु के सुन्नु?
कस्ता भेडा दाइ छन् भने दाइ सुन न।
सुन न मेरो दाइ,
के सुन्नु? मेरो त मलाई मैले सुन्न पाएको छ त बजाउँदै आएँ भन्छस् होइन?
मेरो कुरा सुन। एकछिन एकछिन एकछिन, स्टप स्टप स्टप, एकछिन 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 दाइ। तेरि दाइ मेरो कुरा सुन न दाइ प्लिज।
मैले के सुन्नु हौ, के सुन्नु मैले?
शान्त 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 शान्त, एकछिन रुक न, गलिसक्यो यार।
के कुरो रुक्ने? बिहा गरेको हप्ता दिन भएको छैन, मैले तँलाई विश्वासले तैँले त बजाइ भइस्, फेरि साथीहरूसित बजाउन दिस्।
राम राम मूर्ख दाइ, त्यत्रो लामो के सोचिरहेको?
के हो फेरि भाउजूको कुरा पनि?
म भाउजू लिन गएको हो।
ए के गरेको के गरेको?
मलाई यसले मार्छ दाइ।
ए दाइ यार लापा पर्ने हो।
यहाँ कुरो के छ बुझ्नु छैन
के कुरो छ लु भाइ भन त।
यिनले भर्खर बिहे गरेका, यिनको बुढी मेरो भाउजू लिन गएको, म भाउजू लिन गएको।
अँ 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 एकछिन एकछिन। अँ
अब भाउजूले भने यिनलाई चाहिँ भाउजूभन्दा प्यारो मादल, त्यही मादल तिमीले बजाएको होइन भाइ अघि भित्र?
अँ मैले बजाएको त अनि मादलभित्र।
यत्रो फेरि मादल बजाएर आएको हात हेर त यहाँ दाइ, यस्ता काम कसले
हो र?
ए
म हेरेर आउँ त,
गर्छ?
बेकारमा।
ल म हेरेर आएँ त ल।
आधा दाइ नयाँ मादल बजाउन पनि पाइँदैन, पकुलेर सक्यो। बिहान टोयलेट पो कसरी जाने यार? मादल बजाउन पनि पाइँदैन, कुटेर सबै पारे, टोइलेट पो कसरी जाने हो? तिमी मूर्ख दाइ,
हो त रहेछ त मेरो भाइ, अनि मादल त ल्याएको त मेरो फेभरेट मादल।
त्यही त भनेको त बजाएको भनेर कुटेर धुस नै पार्यो।
माफ पाऊ मेरो सरकार, माफ पाऊ, माफ पाऊ मेरो सरकार, माफ पाऊ। कति चाख्नुपर्छ? खुसी भयो नि अब त। अघि नै भन्नु पर्दैन मादल भनेको।
त्यत्रो भएन, त्यो पनि बजाउने कुरा थियो होला।